मैले के पाएँ, देशले के पायो, कसले के पायो त्यो भन्नुहोस् न।
भनेको जनता हो,
तपाईँले आजसम्म हो लोक भनेको जनता, गण भनेको जनता हो, लोक भनेको जनता हो, तन्त्र भनेको शासन हो।
तन्त्र भनेको शासन, जनता शासन।
कहाँ त लोकतन्त्रको शासनको प्रत्याभूति भएको छ? यिनले आफ्नै चाहिँ के भन्दा भनाउनु पर्छ, फरियावाद, नातावाद, कृपावाद, होइन तपाईँको भन्दा लुटवाद, देशलाई विसर्जनवाद, देशको चाहिँ विश्वकै चाहिँ तपाईँको त गरिबी राष्ट्रमा चाहिँ दक्षिण एसिया गरिब राष्ट्र बनाए। आज तपाईँ किन आलो ससुत के राम्रो काम गर्यो भने के राम्रो काम गर्यो?
होइन, सधैँ आलोचना किन गर्नु? केही राम्रो काम गर्नु भएको छैन।
आज तपाईँको त राम्रो भन्दा तपाईँको दुई तिनवटा एयरपोर्ट बनाएको थियो, त्यो एयरपोर्ट पनि यहाँ चलाउन नसकेर चाहिँ त लुम्बिनी तपाईँको त्यो निजगढ चाहिँ पोखराको एयरपोर्ट चाहिँ इन्डियालाई दिने एरिया। यस्ता लाज हराएका नक्सरै नाङ्गै भएका चाहिँ यिनलाई शासन गर्ने बस्ने चाहिँ योग्यतै छैन, क्षमतै छैन कि सुध्रुन् भने हामीले यिनलाई घिसारेर त्यो ठाउँ हामीले कब्जा गरेर देश बनाउँछौँ। देश मेरो प्रधानमन्त्रीसम्मको अधिकार सारा चाहिँ नेपालीले राख्छ। यिनले यो चाहिँ नसम्झुन्, मेरै बाउको वीरता, मेरो चाहिँ श्रीमती ल्याएको दाइजो सम्झेर अब पनि नसोचेर देशमा भ्रष्टाचार भएका, अन्याय अत्याचार भएका कुराहरूलाई सुशासनको प्रत्याभूति, शिक्षा र क्रान्तिमा सुधार गरेर पूर्व सुरक्षाकर्मीका अनुभव, ज्ञान, विज्ञता, क्षमतालाई राज्यमा चाहिँ पस्केर चाहिँ देश निर्माण गर्ने काममा लाग्नको लागि यहाँको मिडियाद्वारा हामीले चाहिँ ध्यानाकर्षण सरकारलाई बनाउन चाहन्छौँ। सरकार भनेको चाहिँ जनता छ र सरकार छ, जनता छ र देश छ भने यी लुटेराहरू विदेशमा गएर हाम्रो सन्तति पढाउने, शिक्षालाई धराप पार्ने, अब कृषिमा क्रान्ति नगर्ने, भनौँ योग्यता, क्षमता, विज्ञतालाई ह्रास बनाउने, भनौँ एउटा अनुभव बोकेका व्यक्तिहरूलाई ठाउँमा नपुर्याउने, यी चाहिँ राजनीतिमा अपराधीकरण गरेर देशलाई यो दुर्दशामा पुर्याए। अब यस्तो एक हुन्न, दुई हुन्न, तिन हुन्न, हामी 25-30 लाख भनौँ पूर्व सुरक्षाकर्मी देश बनाउनको लागि प्राण उत्सर्ग गर्नु परे पनि ज्यान दिएर अगाडि बढ्ने प्रतिबद्धता आज यही चाहिँ गोदावरी रिसोर्ट यो प्रकृतिको काखमा माटोको शपथ खाएर हामीले यहाँको मिडियाद्वारा राज्यलाई खबरदारी गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
ल, अलिकति छोटो छोटो परिचय, हजुरको शुभ नाम?
म उपेन्द्र पन्त, पूर्व सुरक्षाकर्मी परिषदको लाइफ टाइम मेम्बर। म यहाँलाई के भन्न चाहन्छु भने यहाँको चाहिँ अलिकति कार्यक्रम पनि लामो होला। जति कुराहरू चाहिँ अहिले पूर्व वक्ताहरूले हाम्रा चाहिँ दाजु पूर्व सुरक्षाकर्मी परिषद नेपालका चाहिँ दाजुभाइहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। त्यसमा चाहिँ खासै अरू धेरै भन्नु पनि आवश्यक छैन। अहिले यहाँले भन्नुभयो किन चाहिँ नि सेनाले उसमा बोर्डरमा गएर बस्दैन भनेर एउटा कुरा गर्नुभएको थियो नि। त्यो सेनाले एउटा चाहिँ सेना प्रमुख प्रधान सेनापतिज्यूले उहाँले मात्रै चाहिँ आदेश दिएर पनि हुन्न, सरकारले दिन सक्नु, सरकारमा त्यो सामर्थ्य खोइ, त्यो सरकारले चाहिँ त्यो एउटा चाहिँ आफूले म मेरो देशको डिग्निटी, मेरो देशको चाहिँ ऊ टेरिटोरी बचाउँछु भन्ने खालको छन् र त्यही कालापानी र चाहिँ लिपुलेखको कुरा गरौँ न, त्यहाँ पनि के सरकारका व्यक्तिहरू के पोजिटिभ छन् र तिनीहरू छन् र बाहिर बाहिर चाहिँ जनताको अगाडि चाहिँ मैले यस्तो गरेँ उसो गरेँ भन्ने त्यो चाहिँ नसक्ने पनि निकाल्ने, तर कार्यान्वयन हुन्छ त्यहाँ। त्यस कारणले गर्दा आज यो लामो कुरो गर्नुभन्दा पनि आज छोटोमा म के भन्न चाहन्छु भने यो आज हामीले चाहिँ नि यो बृहत् चाहिँ नि के अरे वनभोज कार्यक्रम हामीले यो सायद प्रथमै होला।
छोटोमा।
अब हामीले अब यो आजबाट हामी के भन्न चाहन्छौँ भने यो जति पनि पूर्व सुरक्षाकर्मी परिषद छौँ, अब धेरै फेर भनिसक्नु, हाम्रो छाता सङ्गठन सबै चाहिँ सुरक्षाकर्मीहरू यहाँ चाहिँ इन्भल्भ छौँ। हाम्रो चाहिँ नि यदि शक्ति देखाउनु पर्यो भने हामी बिना राजनीतिक रङ बिना, राजनीतिक बिना एउटा चाहिँ एकदम चाहिँ स्वतन्त्र रहेर हामीले चाह्यौँ भने अब हामीलाई फुर्सद पनि छ। हामीले चाहिँ सेनामा चाहिँ कहिले कोही रिटायर भएन, कोही बिचमा राजीनामा पेन्सन पाएपछि गयो भने हामीसँग चाहिँ जनशक्ति स्ट्रङ छ। त्यस कारणले गर्दाखेरि हामीले चाह्यौँ भनेदेखि हामी चाहिँ यो राष्ट्रको लागि के गर्न सक्छौँ है, हामी चाहिँ त्यो राष्ट्र बचाउने काममा र।
सेनाले, तपाईँ पनि त पूर्व डिएसपी हो होइन, सेनाले लोकतन्त्रमा रहेर लोकतन्त्रलाई रक्षा कसरी गर्छ? संविधानभित्र रहेर, फेरि संविधान समातेर होइन, संविधानभित्र रहेर।
वास्तवमा के त भन्दाखेरि लोकतन्त्रको मूल्य, मान्यता, आदर्शलाई आत्मसात गर्दाखेरि सार्वभौम सत्ता होइन, अब त राष्ट्रियता, जनसङ्ख्या, सीमा सुरक्षा, अब र राष्ट्रको अन्तिम चाहिँ शक्तिको रूपमा रहेको चाहिँ नेपाली सेना पनि हो। यसमा युनिफाइड कमान्डको अन्तर्गत चाहिँ नेपाली सेना होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, अब तपाईँको चाहिँ ब्रिटिस, अब भनौँ ब्रिटिस प्रहरीहरू चाहिँ हङकङ भनौँ जति विश्वमा रहेका यी सब व्यक्तिहरू सुरक्षासँग गाँसिएको हुँदा सेनाको दायित्व के भन्दाखेरि तपाईँले राम्रो प्रश्न गर्नुहोस्, सेनाको दायित्व भनेको देशको भूभागलाई सुरक्षा गर्ने हो।
हजुर, एकदम हो।
त्यो देशको भूभागको सुरक्षा गर्ने क्रममा किन सरकार किन चुकिरहेछ, बोर्डरमा लगेर किन राख्न सकिरहेको छैन, यो अहम प्रश्न हो कि। हेर्नुहोस्, त्यो सरकारमा यो राजनीतिक ज्ञान पनि छैन, सुरक्षा सम्बन्धी रणनीति पनि छैन। अब अहिलेको राष्ट्रपतिले के हो, सेना के हो, सुरक्षा के हो, परिषद के हो, हिँड्न पनि जान्दैन, हातले छोपेर हिँड्नुपर्छ, न नलेज छ, न विज्ञता छ, न क्षमता छ, न राष्ट्र बनाउने कला छ। विदेशी चाहिँ लम्पसारी वादी भएका छन्, पार्टीको राष्ट्रपति बनेर देश बन्छ। त्यो हुनाले त के त भन्दा हामीले चाहिँ के भन्दा पूर्व सुरक्षाकर्मी होइन परिषदमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका चाहिँ भनौँ यो आबद्ध भएर चाहिँ हामीले 25 लाखको हाराहारीमा चाहिँ विश्व मानचित्रबाट हामीले चाहिँ ओगटेका छौँ। अनुभव यस्तो चिज हो जसको डिग्री हुँदैन, अलरेडी डिग्री हुन्छ। त्यो हामी अनुभव छ, विज्ञता छ, क्षमता छ भने नेपाली सेनाका चाहिँ भनौँ व्यक्तित्वहरू, नेतृत्वहरू पूर्व चाहिँ भएका चाहिँ प्रहरीका सुरक्षा अङ्गलाई समेत चाहिँ सहकार्य जाने गरेर जानेमा संविधानमा लेखाएको छ। कहाँ दिएको छ यसले? किनभने दिएको छैन। हामीमा अनुभव छ, ज्ञान छ, क्षमता छ, विभिन्न खालको चाहिँ छ, कलाहरू छ, विकास उन्नतिका कुराहरू छन् होइन। हामीले विश्वकै चाहिँ एउटा फोकल्यान्ड वारमा त तपाईँ जितेका कुराहरू, एउटा सेनाले तपाईँको चाहिँ इन्डियामा रेलमा चाहिँ एउटा महिलाको बलात्कार हुँदाखेरि एकवटा खुकुरले 50-40 जना छप्काएको कुरा, यस्ता बहादुर चाहिँ भनौँ एउटा सिपाहीहरूलाई, हामी त देशको सिपाही हौँ, त्यो सिपाहीको खै त स्थान खै? त्यो हुनाले हाम्रो के त मूलभूत कर्तव्य के भन्दा जस्तै नेपाल प्रहरीमा, नेपाली सेनामा चाहिँ पैसा जम्मा भएका चाहिँ भनौँ कोषका कुराहरू छन्, कल्याण कोषका कुरा त पारदर्शी हुनु पऱ्यो होइन, शिक्षा स्वास्थ्य हुनु पऱ्यो। यदि योगदान दिएर सशक्त भनौँ के भन्दा बहिर्गमन भएका रिटायर्ड चाहिँ भनौँ भन्नलाई के रिटायर होइन रिस्टार्टेड, त्यो अनुभवलाई चाहिँ राज्यले लिनु पऱ्यो नि। खै राज्यले लिएको? राज्यले आफ्नै चाहिँ स्वास्नी पाल्ने, आफ्नै बच्चा पाल्ने, आफ्नै लुट्ने, देशलाई चाहिँ खर्लक पार्ने, गणतन्त्रमा लुटतन्त्र मचाएर यो चाहिँ नीति हुन्छ, सिस्टम हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ। त्यसैले हाम्रो काम के भन्दाखेरि आज चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ एउटा कार्यक्रम राखेको, एउटा अधिवेशनको कुराहरू पनि छ, छलफलको कुरा पनि छ, कार्यनीतिको कुरा पनि छन्। अब हामीले छोड्नेवाला छैनौँ। राज्यको हरेक अङ्गमा 77 जिल्ला देश तथा विदेशमा रहेका पूर्व चाहिँ सेना, प्रहरी सबै सुरक्षा अङ्गमा आएका व्यक्तित्वलाई एक ढिक्का भएर यो देशलाई परिवर्तन गर्ने मुद्दामा र चाहिँ सुरक्षाकर्मीको हक, हित र अधिकार र सुनिश्चित गर्ने सवालमा र देशको भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचारको विरुद्धमा हामीले चाहिँ सुशासनको पक्षमा दण्डहीनताको अन्त्यको लागि हामीले चाहिँ जोरदार रूपमा चाहिँ बाँकी जीवनलाई समर्पण गरेर यो देशका चाहिँ भ्रष्टाचारी, गद्दार, राष्ट्रघाती, देशद्रोहीलाई खबरदारीका साथ अगाडि बढाएर अगाडि बढ्नको लागि हामीले चाहिँ के भन्दा यो कार्यक्रम अगाडिबाट बृहद रूपमा अगाडि बढेको अवस्था पनि पक्कै हो
ल एकछिन एकछिन, ठिक छ ठिक छ ठिक छ, एकदम एकदम राम्रो उत्तर दिनुभयो। सेना लोकतन्त्रभित्र रहेर काम गर्नुपर्छ, संविधानभित्र रहेर काम गर्नुपर्छ, विधिको शासन मान्नुपर्छ भन्न खोज्नुभएको।
मान्नुपर्छ। तर कहाँ यहाँ विधिको शासन शासकले मानेको छैन। सर्वोच्च अदालतमा दिएको आज देख्नुभयो, सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ इजालसमा एक एकजनाबाट 4-4 लाख 22 करोडको डिल हुन्छ। हेर्नुहोस्, यसमा चाहिँ कान्तिपुर मिडियाको चाहिँ तपाईँको चाहिँ सिरुया, अब तपाईँको चाहिँ राम के अरे तपाईँको अन्नपूर्ण मिडियाको चाहिँ रामेश्वर थापा।
यो वातावरण रोमान्टिक वातावरणमा उहाँहरू पिकनिकमा आउनुभएको छ र आज देशको स्थितिलाई देख्दा, उहाँहरूले गरेको हिजोको सेवा देख्दा उहाँहरूले आज देशको स्थिति कहाँ गयो, के भयो, कस्तो भयो भनेर आज वर्णन गर्नुहुन्छ। तपाईँहरूलाई सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सबैलाई, यहाँहरूलाई नमस्कार।
अलिकति अगाडि, अलि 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 अगाडि आइदिनु पर्यो। अनि तपाईँहरूले आज यो जुन पिकनिक मनाइरहनु भएको छ नि वनभोज, यो के को लागि र के सन्दर्भ हो, यो अलिकति खुलाइदिनु पर्यो नामसहित।
म पुष्प गौतम, म पूर्व सुरक्षाकर्मी परिषदको वरिष्ठ उपाध्यक्ष अनि यो सङ्गठन विभाग प्रमुख पनि हो। म सेनाबाट अवकाश प्राप्त, 30 वर्ष सेनामा जागिर खाएर अवकाश प्राप्त सैनिक हुँ म। हामीले चाहिँ यो पूर्व सुरक्षाकर्मीहरूको हक अधिकारको सुनिश्चितता, एकता, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति रीतिरिवाजको नि जगेर्ना गर्दै राष्ट्रको बारेमा चाहिँ चिन्ता गर्ने हाम्रो एउटा चाहिँ भूपो, सम्पूर्ण भूपोहरूलाई एकताको लागि र राष्ट्र राष्ट्रियताका लागि चाहिँ नि हामीले यो एकता गर्दै हिँडेका छौँ। हामीले केन्द्रीय तहदेखि वडा तहसम्म यो हाम्रो परिषद गठन गर्दैछौँ। हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने यसको चाहिँ नाम राखेका छौँ हामीले। Nepal army, Indian army, British army, Singapore प्रहरी र के अरे नेपाल प्रहरी, सशस्त्र राष्ट्रिय अनुसन्धान, यो सबैका सुरक्षा निकायको भूपोहरूको यो सङ्गठन हो। यो चाहिँ हामीले यो नयाँ वर्षको उपलक्ष्यमा वर्षमा एकचोटि हामीले भेटघाट तथा वनभोज कार्यक्रम गर्ने गरेका छौँ।
ए
शुभकामना आदान प्रदान पनि गर्ने हाम्रो चाहिँ ऊ भएको हुनाले यसपालि अलिकति ढिलो भयो। त्यस कारणले हामीले यो यही महिनाभित्रमा गर्नु भनेर आज 15 गते चाहिँ यो गोदावरीमा यो एकदम उसमा चाहिँ हरियाली स्वस्थ वातावरण भएको यो ठाउँमा चाहिँ हामीले भेटघाट गरौँ, यसो जमघट गरौँ र हाम्रा शुभकामना आदान प्रदान गरौँ भनेर यो आज पिकनिक आयोजना गरेका छौँ हामीले।
पिकनिक आयोजना त गर्नुभयो होइन, राष्ट्रले त पिकनिक आयोजनै भएको छैन राष्ट्रमा, राष्ट्र त्यति गन्जोगोल छ, तपाईँहरू चिन्ता कस्तो गर्नुहुन्छ राष्ट्रको लागि?
होइन, सधैँ सधैँ चिन्तामा मात्रै डुबेर नहुने, हामीले मात्रै चिन्ता लिएर पनि नहुने, राष्ट्रका सबै जसले चिन्ता लिनुपर्ने राष्ट्र निर्माण गर्छौँ, देशको लागि जनताको लागि गर्छौँ भनेर आएका नेताहरूले चाहिँ त्यो काम गरेका छैनन्। त्यो हामीले चाहिँ यो चिन्ता लिँदा लिँदै पनि एउटा माहौल बनाऊँ, सधैँ चिन्तित भएर पनि भएन, शुभकामना आदान प्रदान पनि गरौँ र यसले देशभरि नै सबै सम्पूर्ण भएका नेपाली जनताहरूलाई पनि एउटा सन्देश जाओस् कि हामी एकता भएर, हामी एक भएर अगाडि बढ्दैछौँ।
म चाहिँ कमला राई, मेरो चाहिँ भूपू सैनिक मेरो श्रीमान।
हजुर,
उहाँ एक हाम्रो यो भूपू सम्मेलनमा ऐक्यबद्धता जनाउन आउनुभयो होइन, उहाँको साथमा म पनि धनबहादुर राई हजुर हुनुहुन्छ।
को हुनुहुन्छ यहाँ हुनुहुन्छ? ए ल अगाडि आउनुहोस्, ल ल तपाईँ पनि आउनुहोस्। ठिक छ, होइन त्यो तपाईँ बोल्नुहोस् पहिला।
उहाँको ऐक्यबद्धतामा चाहिँ म पनि उहाँसँग सहभागी हुन आएको हुँ।
हजुर, अनि कस्तो लाग्छ तपाईँलाई हिजो विगतका दिनहरूमा तपाईँको श्रीमानले देशको लागि सुरक्षा गर्दै हिँड्नुभयो संविधानभित्र रहेर, होइन?
त्यही हो। हजुर
अब हिजो राजतन्त्रमा पनि राजाको आदेश मान्नुभयो, अहिले गणतन्त्रमा राष्ट्रपति उहाँहरूको एकदम उच्च व्यक्तित्व हुनुहुन्छ होइन, कन्ट्रोल गर्ने रक्षा मन्त्री राष्ट्रपतिले भन्ने छ होइन।
हजुर हजुर हजुर
अनि त्यति बेलादेखि सुरक्षा गर्दै आउँदा चाहिँ उहाँहरूले आदेश मान्दै जानुभयो होइन, आदेशको पालना गर्नुभयो।
हजुर,
तपाईँको आदेश त मान्नु भएन उहाँले, तर राष्ट्रको आदेश मान्नुभयो।
मान्नु भएन। हजुर, अब उहाँलाई चाहिँ अब म धेरै धेरै धन्यवादै दिन्छु होइन।
यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो सङ्कटकालको बेलामा पनि हामी बालबच्चालाई सानो एउटा रुममा छोडेर उहाँ चाहिँ दाङ घोराई जुन बेला चाहिँ सेनाहरू त्यो पल्टनै गएको थियो त्यो बेला उहाँ जानुभयो।
हजुर, हजुर,
अनि त्यसमा अब मेरो घर फ्यामिलीले कति चिन्ता लिनुभयो, हामीलाई चिन्ता त लाग्यो, त्यही पनि हामी चाहिँ खुसीको साथ पठाउन बाध्य भयौँ होइन।
हजुर,
सरकारले अब के गर्यो के गरेन हामी सबैलाई थाहै छ होइन, हामीले भनिराख्नुभन्दा पनि उहाँहरूले तपाईँहरू हामी सबैलाई अवगतै भएको कुरा हो। र पनि म खुसी छु, देशको लागि योगदान दिनुभयो होइन। त्यसमा हामी घर परिवार म फ्यामिलीले पनि धेरै सपोर्ट गरेँ। त्यसमा चाहिँ अब उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो नेपाल भूपू सैनिकहरू जति पनि हुनुहुन्छ सरकारी जागिर खानुभएको, उहाँहरूलाई चाहिँ म आफ्नो फ्यामिली सम्झिन्छु। उहाँहरूले जे गर्नुभएको छ आफ्नो फ्यामिलीलाई पर राखेर आफ्नो देशको लागि आफ्नो शिर उच्च बनाएर आफ्नो घरको केही पनि प्रभाव नगरी बालबच्चा छोराछोरी नभनी दिनरात खट्नु भएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। धन्यवाद।
गर्नै पर्थ्यो त्यो आदेश, कडा आदेश, त्यो नियम पेचरी नभए त फेरि संस्था चल्दैन नि त होइन। संस्था चलाउनुको लागि पनि त एउटा निर्देशन नीति नियम त एउटा हुनुपर्छ नि आर्मीको। त्यही पनि आर्मी नेपाल आर्मी कडै हुन्छ, त्यो अनुसार हामी चलेको हो। त्यतिखेर चल्यौँ, चला चली लोकतन्त्र आयो देशमा होइन। त्यो पनि अब 2-4 वर्ष हामीले धान्यौँ होइन, गऱ्यौँ।
ए
गर्दै गर्दै हामीले अब अहिले पछि त हामी अवकाश भयौँ होइन। जे सन्तुष्टि छु म, पहिला पनि त्यही अनुसार थियो, सन्तुष्टि थियो।
सन्तुष्टि हुनुहुन्छ?
अब त्यही हो, अब देशमा होइन अहिले भद्रगोल त छ अहिले, हो कि होइन? देशमा अब लोकतन्त्र गणतन्त्र लोकतन्त्र के के आयो सबै आए पनि अहिले स्थिर सरकार त भएन नि त होइन। स्थिर सरकार छैन, त्यति हो, त्यति मात्रै खुसी छौँ अहिले हामी।
स्थिर नभए पनि बोल्न पाउनु भएको छ नि।
त्यो लागु चाहिँ भयो, बोल्नु पाइयो, तर कुनै पनि अलिकति हुनुपर्ने राम्रो काम चाहिँ भएको छैन क्या होइन। गणतन्त्र लोकतन्त्र आए पनि बोल्नुको लागि अधिकार मात्रै भयो क्या देशमा होइन।
ठिक छ। ए
अरू त केही पनि भएको छ त छैन नि। अलिक राम्रोसँग चाहिँ हुनुपर्ने जति चाहिँ भएको छैन भनौँ न। हजुर, त्यही अधिकार त धेरै नै पर्थ्यो, भएन।
हुनुपर्ने जति भएको छैन, जति हुनुपर्ने थियो त्यति भएन।
अब त्यसलाई
तर तपाईँहरूले त भूमिका त आफ्नो निर्वाह गर्नुभएको थियो नि।
गऱ्यौँ नि, हामीले गऱ्यौँ, गर्दै आयौँ होइन। हामीले त्यतिखेर त गर्नै पर्छ र अहिले पनि हामी यो अवस्था पनि हामीले गर्दैछौँ। अनि त्यसलाई केही अब होइन आफ्नो एरियामा ठाउँमा हामीले गरिरहेछौँ, गर्नु पऱ्यो नि होइन। आफूले जानेको होइन सिकाउनु पऱ्यो, सिक्नु पऱ्यो, त्यसरी गरेका छौँ।
हजुर।
तर अब समग्रमा भन्दाखेरि जति हुनुपर्ने थियो त्यति भएन कि। अलिकति मान्छेहरू जति अहिले हुनुहुन्छ नि होइन, सरकारमा हुनुहुन्छ, अब जता पनि हुनुहुन्छ, अलिकति व्यक्तिवादी आफ्नो ऊवादी सन्तानवादी हाबी भयो क्या, आफन्तवादी हाबी भइरहेछ क्या।
अब राष्ट्रको सेवा गरेको मान्छेलाई बेलुका त पिरल्लो होला होइन, देशको स्थिति देख्दा सुत्ने बेला याद आउँछ अरे के, यसो झम्म पारेर राष्ट्र सम्झिन्छ, अनि त्यति बेला ओहो मैले गरेको सेवा, मेरो राष्ट्रको लागि मैले गरेको समर्पण यस्तो लथालिङ्ग भयो भन्ने हुन्छ होला है।
हजुर, अब आउँथ्यो पनि, अब त बानी पनि परिसक्यो। एक हिसाबले त आउँछ पनि होइन, तर अब त्यही त अब चित्त बुझाउने बाटोहरू छन् हजुरले भने जस्तै। अब बोल्नुलाई हामीलाई यताउता पहिला त अलिक स्ट्रिक्टली नै थियो नि होइन, हरेक कुरामा स्ट्रिक्टली थियो भने अहिले अलिकति फ्रिली नै छ, चलेको छ, राम्रै छ।
दिनभर व्यस्त भएको बेला याद आउँदैन अरे, जब मान्छे चाहिँ बिस्तारामा गएर सुत्ने बेला हुन्छ नि त्यति बेला जलजली जलजली आफूले गरेको सेवाको याद आउँछ भन्छन् होइन मनोविदहरूले होइन।
हो, आउँछ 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 नि, त्यो आउँछ, दुःख लाग्छ, त्यो त हो।
ल ठिक छ है, ल ल हजुरलाई स्वागत छ है।
हस्, धन्यवाद, हुन्छ हुन्छ।
हजुरको शुभ नाम?
नमस्कार, म उत्तर कुमार श्रेष्ठ,
हजुर
म पूर्व सुरक्षाकर्मीको केन्द्रीय सदस्य, गण्डकी प्रदेशको संयोजक, सङ्गठन विभागको सदस्य।
हजुर हजुर हजुर
मेरो घर शहीद लखन गाउँपालिका वडा नम्बर 8 बुङकोट गोर्खा, हाल काठमाडौँ।
हजुर हजुर। अनि म तपाईँलाई एउटा यस्तो प्रश्न गर्ने मन लाग्यो, तपाईँ अहिले पनि अवकाश नहुने खालको देखिनुहुन्छ होइन, यानि अहिले पनि तपाईँ सेनामा हुनुहुन्थ्यो भने अझै जागरिलो भएर जान सक्नुहुन्थ्यो जस्तो छ होइन।
हजुर,
अनि यस्तोमा तपाईँ अवकाश हुनुभयो होइन, अब उमेरले गर्दा होला होइन, नेपालको संविधानमा राखेको उमेर अनुसार होला होइन, अवकाश हुँदै गर्दा तपाईँलाई खिन्नता बोध कसरी भयो?
अब सर्वप्रथम त तपाईँले अब जुन मेरो ऊ देख्नुभयो, यसलाई त मैले तपाईँलाई सम्मान गर्छु र मैले लगभग 20 वर्ष जागिर खाएरै छोडेको हुँ र त्यो पछिको अवस्था चाहिँ म युएनमा जब गर्थेँ।
हजुर हजुर
अहिले तपाईँले भनेको जस्तो अब यो देशमा केही गर्ने हुटुटी त अवश्य पक्कै छ र तथापि हामीले यो भन्दै गर्दाखेरि पनि हामीलाई चाहिँ कैयौँ कुराहरूले बाँधेको हुन्छ होइन।
हजुर
बाँध्दै गर्दाखेरि पनि हामीले चाहिँ केही गर्छौँ भनेर हामी चाहिँ अगाडि बढिरहेछौँ।
ए
अर्को नम्बर कुरो अब तपाईँले अब यो जुन कुराहरू यो अवकाश प्राप्त भएर पनि यहाँ निक्लिएर पनि अहिले जागिर खानालाई अझै मन लागेको छ भनेर चाहिँ जुन के अरे त्यो अवस्थाको नि हुनुहुन्छ भनेर भन्नुभएको छ। अब यो त अब परिस्थितिले चाहिँ अब नेपाल आर्मीको जागिर हो। हामी त्यो बेलामा चाहिँ देशको लागि हामी समर्पण हुनको लागि पनि आएको हौँ र अहिले पनि हामी भुभु भएर पनि यो आफ्नो यो नाफाको जिन्दगी जस्तो लाग्छ अहिले चाहिँ।
हजुर ए नाफा फुर्सद दिलो जस्तो लाग्छ, कता कता चटपट चटपट हुन्छ कि होइन?
फुर्सदिलो सेवा गरौँ, समाज होइन समाज सेवा नै गर्नलाई नै चटपट हुन्छ यो ज्या चाहिँ। अहिले चाहिँ काहीँ न काहीँ केही गरौँ न निस्वार्थ भावनाले।
म पूर्व सुरक्षा परिषदको पूर्व आजीवन सदस्य।
हजुर ए सैनिक।
मेरो नाम नकुल थापा, पूर्व सैनिक।
अनि हजुर कुन ओहदामा हुनुहुन्थ्यो? हेर्दा त व्यक्तित्व प्रगाढ छ।
म नेपाली सेनाको माउसे, अवकाशप्राप्त माउसे थिएँ।
हो। अनि देशको स्थिति देख्दा त्यति बेला तपाईँहरूले देखेको र अहिले देखेको के भिन्नता पाउनु भएको छ?
मैले देख्दाखेरि देशको स्थिति साह्रै बिग्रिएको देखिरहेको छु र यसमा हामी पूर्व सुरक्षाकर्मी परिषदले मात्रै जोड गरेर पनि हुने केही पनि छैन र हाम्रो संस्थाले सक्दो प्रयास चाहिँ गरिरहेको छ र देशमा अलि जल्ला बल्ला व्यक्तिहरूले होइन, अब राज्यले अलिकति बुझ्नुपर्ने समय आएको छ, नत्र देशको स्थिति चाहिँ अलि बिग्रिएर जाने स्थिति देखिँदैछ।
हजुर हजुर। अनि राज्यले बुझ्नुपर्ने भन्नुभयो, सेनाको केही भूमिका हुँदैन राज्य बुझ्नुपर्ने?
सेनाको भूमिका हुन्छ, तर सेनाको भूमिकालाई आधिकारिकता राष्ट्रले दिन सकेको छैन होइन।
ए
जो अब सेनाले आफ्नो व्यक्तिगत रूपबाट हात हालेर जान सक्दैन, जस्तो पार्ट होइन, म्यानमार जस्तो होइन, यो हुन सक्दैन, यहाँ रहन्छ, संविधानमा राखेको छ यो पार्टीगत सिस्टमले गर्दाखेरि होइन।
जस्तै म्यानमार जस्तो होइन, होइन त्यहाँ जस्तो कु हुँदैन, सेना संविधानमै रहन्छ र संविधानको
अब राष्ट्रपतिज्यूलाई त सम्पूर्ण सेनाको ट्रेनिङ गरेर नेपालमा राष्ट्रपति बनेको छैन नि त। कोही राष्ट्रपति बन्नु भएको छ?
छैन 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 छैन।
छैन नि।
जस्तै पाकिस्तानमा परवेश मुशर्रफ हुनुहुन्थ्यो होइन?
बस परवेश मुशर्रफ हुनुहुन्थ्यो भने नेपालमा त्यो स्थिति छैन। चाहे जोसुकै भोलि हजुर इलेक्सन लडेर राष्ट्रपति हुनुभयो, तर हजुरलाई सेना सम्बन्धी त केही पनि थाहा छैन, तर तपाईँले सेनाको ह्यान्डलिङ हजुरले गरिरहेको हुन्छ।
छैन छैन।
अनि के हिसाबले राष्ट्र चलाउनु, सेनालाई आदेश दिनु पऱ्यो नि त।
होइन, तपाईँले भन्न खोज्नुभएको म्यानमार र पाकिस्तान जस्तै सेनालाई अधिकार दिनुपर्छ भन्न खोज्नुभयो कि कस्तो?
सेनालाई अधिकार चाहिन्छ
त्यति अधिकार दिने भने लोकतन्त्रलाई हानि हुँदैन?
होइन। लोकतन्त्रलाई के हानि खबर के गर्छ?
खुब अहिले म्यानमारमा तपाईँलाई थाहा छ मान्छेले बोल्न पाउँदैन नि, गोली ठोकिन्छ।
नेपालमा कु गर्ने स्थिति नै छैन अहिले।
मेरो नाम रेणुका पन्त, म भूतपूर्व सैनिकको परिवार।
तर एउटा कुरो, भूतपूर्व सैनिकमा चाहिँ सबै ऊ मात्रै हुनुभयो होइन, पुरुष मात्रै भयो, महिला किन नभएको? यति मलाई खड्केको है अलिकति।
यस्तो नि त पहिला पहिला चाहिँ महिलाहरूलाई चाहिँ भर्ना लिँदैन थियो नि त सैनिकमा, अहिले पछि त भएको हो नि, त्यही भएर गाह्रो।
ए है, कारण के होला?
अब त्यो पहिला महिलाहरूलाई चाहिँ दबाउने नीति होला जस्तो लाग्छ है मलाई चाहिँ, अरू चाहिँ थाहा भएन मलाई।
त्यही त, भूतपूर्व मैले यति कुरा गर्दै जाँदा भूतपूर्व जस्तै परिवार हुँ भन्नुहुन्छ तपाईँहरू होइन, तर तपाईँहरू नै म भूतपूर्व सैनिक हुँ महिलाले भन्ने कोही पनि देखिनु भएन।
हजुर
हुनुहुन्छ यहाँ हामीसँग
ए
अहिले हुनुहुन्छ होला होइन, अब
जर्साहरू पनि यहीँ हुनुहुन्छ।
महिला जर्सामै हुनुहुन्छ।
त्यही त, अब पछिल्लो लटमा चाहिँ आएको हो कि यो सुरु सुरुमा जेन्ट्स सँगैसँगै त त्यो भर्ना लिँदैन थियो नि त आर्मीमा, पछि भएको हो नि त।
ल धन्यवाद है। अनि हजुरको शुभ नाम?
नमस्ते, म विष्णु पन्त, भूतपूर्व सुरक्षाकर्मी।
हजुर।
म मानार्थ उपसेनानीमा रिटायर भएको।
ए, रिटायर हुनुभएको।
हजुर,
अनि तपाईँ विदेश जानुभयो होला त सेनाको उमा?
म विदेश गएँ, अब ट्रेनिङको सिलसिलामा पनि गएँ। अब म आर्मी हस्पिटलबाटै जागिर खाएर त्यहाँबाटै रिटायर भएको हो।
हजुर।
अब ट्रेनिङको सिलसिलामा म हङकङ पनि गएँ, इन्डियाको कोलकाता पनि गएँ, अनि युगोस्लाभिया गएँ शान्ति सेनाको उसमा।
अब मैले रोकेँ। तपाईँ जाँदा कति भयो छोटोमा भन्दा सेनाको सम्मान कति भयो त्यहाँ जाँदा?
बाहिर त सेनाको सम्मान हाम्रो जुन हामी आफ्नो ट्रुप लिएर जान्थ्यौँ, हामी ट्रुपमा समाहित भएर जान्थ्यौँ, त्यसमा चाहिँ हामीलाई यहाँको भन्दा केही न केही बढी नै।
ए, बढी भयो ल।
म पूर्व सुरक्षाकर्मी परिषदको एउटा आजीवन सदस्य हो।
हजुर।
मेरो नाम माधव शर्मा। म नेपाली सेनामा लगभग 31 वर्ष सेवा गर्ने मौका पाएँ।
हजुर।
म ज्यादै खुसी छु।
अनि राष्ट्रप्रति सेवा पनि गर्नुभयो, राष्ट्रभावलाई चाहिँ एकदम स्वीकार गरेर माथिल्लो तहको आदेश मान्नुभयो र लोकतन्त्रलाई जगाउन यहाँको भूमिका धेरै रह्यो।
हजुर र
किनभने म विधिको शासन र लोकतन्त्रलाई जगाउने सेनालाई सलाम गर्छु म, होइन?
हजुर।
यसको लागि अरू अहिलेको सेनालाई तपाईँ के सुझाव दिनुहुन्छ?
अब जुन अहिलेको सेनालाई चाहिँ आफ्नो जुन गौरवमय इतिहास बोकेको, एउटा इतिहास रचेको, एउटा नेपाललाई जगेर्नासम्म चाहिँ एउटा जगेर्ना गर्ने एउटा चाहिँ इतिहासमा चाहिँ रचेको लेखिएको एउटा संस्था हो।
हजुर।
र अहिलेको स्थितिमा सेनालाई कसरी चाहिँ हामीले हेर्नुपर्छ भने सेनालाई छुट्टै एउटा अलग्गै चाहिँ एउटा संयन्त्र बनाएर चाहिँ राख्नुपर्ने स्थिति आउँछ अहिले। किनभने अहिले जति पनि सरकार चेन फेन चेन फेन भइरहेको छ र सरकारको मातहतमा त सेना हुन्छ, तर सेनाले हामीले यो गरौँ, यो चाहिँ विकास गरौँ भन्ने कुराहरू चाहिँ माथि नलगिकन कुनै पनि पारित पास नगरिकन हामीले काम सोझै गर्न सकिँदैन।
हजुर।
यो राष्ट्र यो इतिहासमा हेर्नुहोस् सेनाको भूमिका कति छ, इतिहास पढ्नुभएकै होला हजुर त झन् पत्रकार।
हजुर।
अब सेनाले कति सेना, यो सेना मात्र होइन, फेरि पुलिस प्रहरी प्रशासन सबै सुरक्षाकर्मीले चाहिँ हाम्रो यो देशलाई कति ठाउँमा कसरी जोगाएको छ, कसरी लडे, कतिसम्म चाहिँ हामीले वीरताको चाहिँ रगत पोख्यौँ र यस्तो हुँदाहुँदै पनि सेनालाई चाहिँ दरबन्दी घटाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ विडम्बना हो। र सेनालाई अरू देशको राष्ट्रको अरू राष्ट्रको स्थितिमा हेर्ने हो भने त्यहाँ त दिन प्रतिदिन सेना वृद्धि हुँदै गएको छ, सेना बढाइराखेको छ। अब आउने भविष्यमा चाहिँ यो लड्ने भनेको त चाहिँ जनताले होइन नि, सेनाले। अहिले हामी सुरक्षाकर्मी पनि भोलि लड्नलाई चाहिँ तत्पर हुनुपर्छ।
हजुर,
नमस्कार, मेरो नाम मणिराम लामिछाने हो।
नै ढिलो अब भयो सर।
म नेपाल प्रहरीको चाहिँ प्रहरी निरीक्षकबाट अवकाश प्राप्त हुँ। यो पूर्व सुरक्षाकर्मी परिषदको म प्रवक्ता पनि हुँ। मैले अलिकति छोटो, किनभने यो आजको जुन वनभोज छ, वनभोज किन के को लागि भन्ने कुरा अलिकति यो कुराहरू आएन। पहिलो कुरा त यो सङ्गठनको कुराहरू आउनु पर्यो। जति पनि पूर्व सुरक्षाकर्मीहरू छन् त्यो सबै अहिले हामीले सङ्गठित गरेका 7वटा छन्, त्यो अघि नै आइसकेको छ। त्यसमध्ये पनि फ्रान्सदेखि लिएर विभिन्न अरू देशहरूमा पनि सुरक्षाकर्मीहरू छन्। अहिले अवकाश प्राप्तको हामीले डाटा निकाल्दाखेरि करिब 6 लाख पेन्सन खानेहरू छन् पूर्व सुरक्षाकर्मीहरू हो। तिनीहरू चाहिँ के छ भने अहिले त्यत्तिकै कुनै बिना काम बस्नुपर्ने अवस्था आएको हुनाले तिनीहरूलाई हाम्रो राष्ट्र सेवामा देश विकासमा किन प्रयोग नगर्ने? अनि त्यो 6 लाखको कम्तीमा 5 जनाको चाहिँ परिवार भन्दाखेरि कम्तीमा 30 लाख हुने रहेछ एउटा परिवार हो। तिनीहरूलाई पनि किन चाहिँ हामीले एकताबद्ध नगर्ने भन्ने अभियान स्वरूप चाहिँ हामीले यो गठन गऱ्यौँ। र त्यसैलाई चाहिँ एउटा चाहिँ हामीले विगतमा के थियो भने सुरक्षाकर्मीहरू मात्रै, अवकाशप्राप्त सुरक्षाकर्मीहरू मात्रै जमघट हुने, भेला हुने, छलफल हुने हुन्थ्यो भने अहिले चाहिँ हामीले परिवारलाई पनि समावेश गरेर यो आजको चाहिँ वनभोज कार्यक्रमको चाहिँ आयोजना गरेका छौँ। यो विगतमा गत वर्ष पनि हामीले गरेका थियौँ र यो दोस्रो पटक हो। र आगामी दिनमा पनि जनचेतनाको लागि प्लस अनि अलिकति राष्ट्रमा सचेत गराउनको लागि पनि सुरक्षाकर्मीको विशेष भूमिका हुने भएको हुनाले पनि हामीले आजको यो कार्यक्रमको आयोजना गरेका हौँ।